सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवज्यू र मन्त्रालय अन्तर्गतको सबै निकायका सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकार साथीहरू, मुलुकले एउटा नयाँ मोड लिएको अवस्थामा आज मेरो सञ्चार तथा सूचना प्रविधिको मन्त्रीको रूपमा आज शपथ भएको छ र मैले आज पद बहाली पनि गरेको छु, कार्यभार सम्हालेको छु। यो अवसरमा म खास गरेर जेनजी आन्दोलनको सन्दर्भमा शहादत प्राप्त गर्ने ती दर्जनौं युवाहरूलाई सम्झिन चाहन्छु, जसको बलिदानी र जसको रगतको दाग टाटा अझै पनि पानीले पखालिन सकेको छैन। पानीले पखालिए पनि हामी तपाईँ हाम्रो मन मस्तिष्कबाट त्यो दाग पखालिनको लागि धेरै समय लाग्नेछ, धेरै समय लाग्छ। कलिला नवजवानहरूलाई गोली लागेको छ, तिनको परिवार अहिले शोकाकुल अवस्थामा छ। आज घटस्थापनाको दिन मैले पद बहाली गरिराख्दा ती दर्जनौं शहीदहरूको परिवार यतिखेर शोकमा रहेको छ। यो अवस्थामा हामी अहिले रहेका छौँ। अहिले पनि हाम्रा अस्पतालहरूमा घाइतेहरू यस्तो चाहिँ नि पीडादायक अवस्थामा हुनुहुन्छ। कसैको खुट्टा छैन, कसैको छातीमा गोली लागेको छ, कसैको पाखुरीमा गोली लागेको छ, कसैलाई चोट लागेको छ। तिनको परिवारको अवस्था कस्तो होला आज? त्यो एउटा बडो भावुक बन्ने अवस्था छ। जब आज म मन्त्रालयको गाडीमा सिंहदरबारभित्र छिरेँ, त्यो 2-3 दिनसम्म जलिरहेको सिंहदरबारको खरानीका अवशेषहरू अझै पनि सिंहदरबार वरिपरि यत्रतत्र भग्नावशेषको रूपमा रहेका छन्। यसको पुनर्संरचना, पुनर्निर्माण यसको कहिले गर्ने होला, कसरी गर्ने होला? आम नेपाली जनता तपाईँ हामी बीचमा छ। त्यसैले अहिले जुन सरकार बनेको छ, अन्तरिम सरकार बनेको छ, यो सरकार जेनजीहरूको बलिदानीको जगमा उभिएको सरकार हो। ती दर्जनौं युवा शहीदहरूको बलिदानीको जगमा उभिएको सरकार हो र यसले अहिले जुन रूपमा कार्य सम्पादन गर्नुपर्ने म्यान्डेटहरू नेपाल।